सफल पारौँ, सफल पारौँ। नेपाल बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपाल बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेकपा माओवादी विप्लव जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी विप्लव जिन्दाबाद, जिन्दाबाद।
तपाईँहरूले देखिहाल्नुभयो, अब यो सङ्ख्या त यकिन छैन, तर यो चाहिँ बन्द बेलामा जबरजस्ती पसल बन्द गराउन पर्ने केही बन्द आह्वान
जस्तै उहाँहरूको सङ्ख्या अझै बढी छ भनेर भनिन्छ नि।
अब हामीले अहिले कतिजना चाहिँ यहाँ सडकमा आउनु भएको थियो, उहाँहरूलाई चाहिँ सकेसम्म नियन्त्रणमा छ। कतिजना हुने चाहिँ अब पछि मात्रै थाहा हुन्छ।
Thank you.
कतिजना पक्रेको हो?
तपाईँहरूले देखिहाल्नुभयो, अब यो सङ्ख्या त यकिन छैन, तर यो चाहिँ बन्द बेलामा जबरजस्ती पसल बन्द गराउन पर्ने केही बन्द आह्वान
जस्तै उहाँहरूको सङ्ख्या अझै बढी छ भनेर भनिन्छ नि।
अब हामीले अहिले कतिजना चाहिँ यहाँ सडकमा आउनु भएको थियो, उहाँहरूलाई चाहिँ सकेसम्म नियन्त्रणमा छ। कतिजना हुने चाहिँ अब पछि मात्रै थाहा हुन्छ।
Thank you.
कतिजना पक्रेको हो?
हो, आजै मात्रै कमाइ गर्ने। आजको विरोधमा चाहिँ हामीले के गरेका छौँ भने आज हामी विरोध गरेका छौँ। आज हामी बन्द गरिदिनुपर्छ। यो देशको संसदीय व्यवस्था असफल भइसक्यो। कानुनमा लडाइँ छ, सर्वोच्चमा लडाइँ छ। अब सर्वोच्चको लडाइँ हेर्नुभयो तपाईँहरूले, होइन? सर्वोच्चको लडाइँ कस्तो छ भन्नु त? कुर्सी मात्रै चाहिने, जनता भोकै मर्नुपर्ने, यस्तो पनि अवस्था नेपाल हो। यो नेपाल चाहिँ यस्तै हुनुपर्ने। राणा खेदियो, शाह राजा खत्तम छ भनेर खेदियो, अनि गणतन्त्र ल्यायो, अनि जनतालाई चाहिँ सबै एउटा पेट्रोलको दाम तपाईँले बुझ्नुहोस्, पेट्रोलको दाम 70 रुपियाँ 73 रुपियाँमा आउँछ, तर अझ 133 रुपियाँ पैसा चाहिँ होइन आज त्यो पेट्रोल।
दाजु।
यो बढी भयो, यसमा घटाउनु पर्यो, जसरी पनि बन्द गरेर भए पनि घटाउनु त पर्यो नि त। अब यो कहाँ सकिन्छ त हामी जस्तो मान्छेले? अब ठुलो हुनेलाई त ल ठिकै छ, नहुनेलाई के हो हेर्नु त। सानोतिनो छ नि, हामी यहाँ खाना नहुने तिनीहरूले कसरी भर्ने? ग्यासहरू भर्ने, तेल हाल्ने,
त्यसो यो विप्लवको बन्दमा तपाईँहरूले चाहिँ समर्थन गर्नुभएको छ?
समर्थन गरेको।
तपाईँको नाम भनिदिनु न।
मेरो तोरणबहादुर थापा।
टोलनाथ?
तोरणबहादुर थापा।
पूर्णबहादुर थापा।
तोरणबहादुर थापा।
ल यहाँ पुलिसले पक्रिन्छ कि?
हामी इटहरीका व्यवसायहरूको हिसाबले भन्नुपर्दा यो नेपालका अथवा विशेष गरी इटहरी क्षेत्रमा रहेका सम्पूर्ण व्यवसायीहरूको चाहिँ यो कोरोना कोभिडको कारणले गर्दाखेरि व्यवसाय तहसनहस भएको अवस्थामा विभिन्न बहानामा पेट्रोलियम मूल्य वृद्धिको बहानामा अथवा अन्य कुनै पनि बहानामा बन्द गराउनु वास्तवमा अनुपयुक्त हो, किनभने यसले व्यवसायीलाई पार्ने आखिरमा मार्ने हो। व्यवसायीहरू जहिले पनि एकदम पीडित भएको अवस्था छ। त्यस कारणले अब आम चासो र सरकारको पनि गम्भीर ध्यान आकर्षण होस् र यसमा विशेष पहल कदमी राखोस् भन्ने दिन चाहन्छु। र राजनीतिक दलहरूलाई पनि र विभिन्न सङ्घ सङ्गठनहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने हरेक समस्याको समाधान चाहिँ बन्द होइन, यो बन्दभन्दा विकल्पका आफ्ना चाहिँ विरोधका कार्यक्रमहरू गरेर व्यवसायहरूमा परेको मार्गलाई अझ बढी नथपिदिन हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
सरकारको मूल्य वृद्धिको कारणले गर्दा हामीले बन्द गर्नुपर्ने बाध्य भयौँ।
हजुर।
यो सरकारलाई जति भन्दा पनि लाग्दैन। हिजोको दिनमा पनि त्यही काङ्ग्रेस आउँदाखेरि यही पेट्रोल र यही मोटरतेल र यही ग्यासको पैसा बढाएर लुटेर खाए। आज पनि त्यसरी नै लुटेर खाँदैछन्। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। बच्चादेखि बुढासम्म उठेर हामी यिनीहरूको सङ्घार गर्नेछौँ।
आज के के बन्द गरिदिनु भएको छ तपाईँहरूले?
आज हामीले सागसब्जी र खुद्रालाई चाहिँ छोडिदिएका छौँ, अलि ठुलो व्यवसायलाई चाहिँ पुरा बन्द गरिदिएका छौँ हामीले।